पोखराबाट काठमाडौँ पूर्व राजाको फिर्ती सवारी हुँदै गर्दाको यो माहौल असामान्य देखियो। आज राजनैतिक वृत्तमा तरङ्ग छाएको छ। फेरि के पूर्व राजा ज्ञानेन्द्र राजा बन्ने सपना देखिरहेका छन् त? के श्रीपेश लगाउनको लागि उनी लालायित भएका हुन् त? कि नेपाली जनताले उनलाई श्रीपेश लगाइदिनको लागि लालायित भएका हुन्? मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले 2 वर्ष अगाडि मेचीको पुलबाट पूर्व राजाको हातबाट दीप प्रज्वलन गरेर सुरु गरेको मुद्दा आज सफल बन्दै गइरहेको देखिएको छ। दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहको कुम मात्रै होइन, टाउको या घाँटी जोडिएको अवस्था देखिएको छ। दुर्गा प्रसाईले उठाउँदै आएको मुद्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान आज सफल बन्दै गइरहेको जस्तो देखिएको छ। जहाँ दुर्गा प्रसाई उभिन्छन् त्यहाँ हजारौंको लाइन सुरु हुन्छ भनेर दुर्गा प्रसाईले भन्दै आएको कुरा पनि सत्य जस्तै देखियो यो भिडले गर्दा। हिजो मात्रै दुर्गा प्रसाई सडकमा आउँदै गर्दा दुर्गा प्रसाईले पूर्व राजाको स्वागतको लागि एयरपोर्टमा जनताहरूलाई आह्वान गर्दै गर्दा यो जनताको जनमानस सामान्य थिएन दर्शकवृन्द। हजारौंको सङ्ख्यामा युवाहरू सडकमा आए, मोटरसाइकल र्याली गर्दै आए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाए। कुनै बेलामा गणतन्त्रको लागि गणतन्त्र जिन्दाबाद, राजतन्त्र धोका हो भन्दै नारा लगाउनेहरू आज गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ भन्न थालेका छन्। आखिर यो अवस्था किन बन्यो? यति सुन्दर भनिएको व्यवस्थामाथि यो प्रहार किन भयो? आज देशैभरि एउटा आमूल चर्चाको विषय छ। आज देशैभरि एउटा प्रमुख मुद्दा बनेको छ। नेपालमा अब राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्नेको जमात पनि बाक्लै रूपमा बढेको देखियो। पछिल्लो समय किन यसरी मुद्दा बढ्यो? आज सामाजिक सञ्जालका भित्ताहरू र चिया पसलहरूमा पनि राजसंस्थाकै मुद्दाको लागि कुरा हुन थालेको छ। अब राजा ल्याउनु पर्छ भन्नेको जमात चर्को रूपमा छाती फुलाएर अगाडि आउन थालेको छ। आजभन्दा करिब 8-10 वर्ष अगाडिसम्म म राजावादी हो भन्न डराउनेहरू, म राजावादी हो भनेर खुलेआम भन्न नसक्नेहरू पनि आज म राजावादी हो भनेर खुलेआम भन्न सक्ने अवस्था गणतन्त्रका शासकहरूले बनाएका छन्। गणतन्त्रका शासकहरूले यति सुन्दर भनेर बनाएको व्यवस्था सत्रौँ हजारले बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यस पछाडि राखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हाम्रो देशको नाम आज बदनाम भएको छ। विश्व भूराजनीतिले नेपाललाई एक किसिमको घेराबन्दीमा पारेको जस्तो भान हुँदै गइरहेको छ। अमेरिकाले नेपालमा आउने संसदको लागि आउने भनेको बजेट, संसदीय व्यवस्था चलाउनको लागि आउने बजेट हामीले रोक्का गरिदिन्छौँ भनेको छ। आज सुन्नमा आएको छ यो गणतन्त्र त अमेरिका भारतले गर्दा नै चलायमान भएको या चलेको रहेछ भन्ने दिग्गज दिग्गज व्यक्तित्वहरूले टीका टिप्पणी गरिरहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त नेपालको भण्डाफोर नै गरिदिए, नेपाली राजनीति र नेताहरूको मुकुन्डो उतारिदिए, उनीहरूलाई फ्रडको संज्ञा दिए। नेपालमा एमसिसी लागू हुन हुँदैन भनेर भएको सडक आन्दोलन त्यति बेला असफल जस्तो देखिएको थियो, तर डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि आज त्यो पनि छर्लङ्ग भयो। हाम्रो पक्षमा काम हुन्छ भने 3 महिनाभित्र भन, नत्र तिमीहरूको लागि सधैँ एमसिसी बन्द गरिदिन्छु भन्ने कुरासम्म आए। यी यावत कुराहरू आइसके पछाडि या नेपालमा राजनीतिक उतार चढाव चर्को रूपमा भइसके पछाडि पछिल्लो समयको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसके पछाडि नेपाली समाज र जनमानसमा एक किसिमको उभार पैदा भयो। नेपाली जनताहरूमा एउटा छुट्टै आशाको किरण प्रवाह भयो। पूर्व राजा ज्ञानेन्द्र शाहले हामी नेपाली सुनको कचौरामा विदेशीसँग भिख माग्दैछौँ, नेपालीलाई विदेशी भुटानी बनाएर बेच्न थालियो लगायतका कुराहरू गर्दै उनले प्रजातन्त्र या गणतन्त्र सही नभएको, सही ट्र्याकमा नगएको, मुलुकले दुःख पाइरहेको कुरा 10 मिनटको मन्तव्यबाट दिइसके पछाडि आज नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा पूर्व राजा ज्ञानेन्द्र शाह छन्। उनी आज फेरि सक्रिय भएका छन्। करिब 70-80 वर्षको उमेरमा पनि उनलाई राजा बनाउनको लागि नेपाली जनताको बाक्लै भिड देखिएको छ। हिजो सडकमा देखिएको करिब 1-2 लाख देखिने त्यो भिड हिजो काठमाडौँ अस्तव्यस्त बनाएको थियो, सडक बन्द बनाएको थियो। कुनै बेलामा गणतन्त्रको लागि नेपालको झन्डा बोकेर ज्ञाने चोर देश छोड भन्दै सडकमा आउने भिड आज ठ्याक्कै उल्टो दिशामा त्यही भिड आज राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नाराबाजी गरिरहेका छन्। पछिल्लो समय देशको अवस्था निकै विकराल बन्दै गर्दा, नेपालको राजनीतिमा विदेशीहरूले आँखा गाड्दै गर्दा, नेपाली भूमिमाथि विदेशीहरूले आँखा गाड्दै गर्दा आज यो अवस्था निम्तिएको भन्न मजाले मिल्छ। हेरौँ त आज नेपाली राजनीतिमा पछिल्लो समय उदय भएका बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरूमाथि पटक पटक भएको प्रहारले गर्दा आज त्यो भिड या त्यो वितृष्णा थप बढेको छ। अब विकल्पको रूपमा आएको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहहरूमाथि पनि गणतन्त्रवादी शासकहरूले एक किसिमको बर्बर दमन गर्दै गर्दा अब व्यवस्था परिवर्तन नगरी भएन भन्ने एक किसिमको जनताहरूको उभार देखियो। सडकमा त्यो भिड आउनु अत्यन्त असामान्य छ। यदि त्यो भिड बढ्दै गयो, त्यो भिडले ठुलो रूप लिँदै गयो भने त्यो भिड सिंहदरबार र बालुवाटार नछिर्ला भन्न सकिँदैन। अब बेलैमा सच्चिने कि सकिने भन्ने आमूल प्रश्न बनेको छ। नेपाली जनताहरूले यदि चाहे भने हिजो ठुला ठुला आन्दोलन सफल पार्दै आएका छन्, विदेशीहरूलाई अङ्ग्रेजहरूलाई लखेटेका छन्। नेपाली जनताहरूले राणा फाले, राजा फाले, गणतन्त्र ल्याए। यदि यो गणतन्त्र पनि सफल भएन भने यो गणतन्त्रमाथि यसरी गणतन्त्रकै हिमायतीहरू शासकहरूले प्रहार गर्दै गए भने फेरि त्यही पुरानै राजसंस्था नफर्किएला भन्न नसकिने पनि अवस्था बनेको छ। नेपालको राजनीतिमा आज एक किसिमको तरङ्ग आएको छ। अब के हुन्छ नेपालमा भन्ने विदेशीहरूले हेरिरहेको अवस्था छ। विश्व भू राजनीतिले नेपालको अहिलेको वर्तमान राजनीतिलाई निकै गिजोलेको छ। अझ हिजोको आन्दोलनको कुरा गर्दै गर्दा या हिजोको स्वागतको कुरा गर्दै गर्दा भारतले नेपाललाई पछिल्लो समय हिन्दू राष्ट्र बनाउनको लागि लबिङ गरिरहेको जस्ता कुराहरू पनि आए। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, भारत भ्रमण जस्ता कुराहरूले पछिल्लो समय नेपालमा राजसंस्था ल्याउनको लागि छिमेकी मुलुकहरू नै लागि परेका हुन् कि जस्तो माहौल देखिएको छ। दर्शकवृन्द, पछिल्लो समय सत्तामा पुगेर भत्ता पचाउने बाहेक गणतन्त्रका शासकहरूले केही पनि गरेनन्। गणतन्त्र आज यो अवस्थामा पुग्यो। हामी यति सुन्दर मुलुक, यति शान्त मुलुक, सार्वभौम सम्पन्न मुलुकमा बसेका नागरिकहरू आज विदेशमा जाँदा नेपालीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिन्छ। कुनै बेलामा गोर्खेहरू भनेपछि विश्वभरि हामी परिचित थियौँ। गोर्खास भनेपछि विश्वका सबै मुलुकहरू डराउँथे, विश्वका सबै शासकहरू डराउँथे। सानो मुलुक भए पनि यहाँका व्यक्तिहरू बहादुर र साहसी छन्, मर्न मार्नको लागि जुनसुकै हदसम्म जान्छन् भन्ने विदेशीहरूले सोच्थे। तर आज त हामी विदेशीको कलो खाएर, विदेशीको ऋण खाएर नेपाललाई झन् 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 ऋणमा थप्दै लैरहेका छौँ। आज एउटा शिशु, नवजात शिशु जन्मिँदै गर्दा उसको थाप्लोमा 80,000 ऋण बोकेर जन्मिन्छ। दर्शकवृन्द, यो अवस्था किन आयो? पूर्व राजा ज्ञानेन्द्र शाहले यो समयमा शिर उठाउनु के असामान्य हो र? होइन भन्ने लाग्छ मलाई पनि। किनभने अब गणतन्त्रका शासकहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ। यो एउटा चेतावनी पूर्व राजाले दिएका छन्। अब यो व्यवस्था सच्चिएन भने, हामी सही ट्र्याकमा जान सकेनौँ भने, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जान सकेनौँ भने जुनसुकै बेला जेसुकै परिवर्तन हुन सक्छ। जनताको 10 लाखको भिड सडकमा आयो भने न त प्रहरीले नै छेक्न सक्छ, न त आर्मीले नै छेक्न सक्छ। अझ सुन्नमा आउँछ आर्मीले त जनताले जे भन्छन् हामी जनताको आर्मी हौँ, सरकारको आर्मी होइन भन्यौँ भन्ने वक्तव्य आयो भन्ने पनि समाजमा हल्ला चलिरहेको छ। के साँच्चीकै भोलि नेपाली सेनाले जनताको पक्षमा या त्यो सडकमा निस्किएको जनताको पक्षमा, अर्थात् राजाको पक्षमा, पूर्व राजालाई पुनर्स्थापना गर्ने पक्षमा आर्मी लाग्यो भने यी शासकहरूको के अभिगत हुन्छ? नेपालमा पछिल्लो समय भएका व्यथिति विसङ्गतिको कारण नेपाललाई अन्य मुलुकहरूसँग पनि तुलना गरेर भन्ने गरिन्छ। बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जस्ता मुलुकहरूको इतिहासहरू ताजै छन्। अब त्यस्तै विद्रोह यदि जनताले उत्पत्ति गर्यो भने नेपालका शासकहरू भाग्ने पनि ठाउँ पाउँदैनन् भन्ने नेपाली समाजमा बहसको विषय बनेको छ। अब शासकहरूले सच्चिनुपर्ने बेला आएको छ। अब जनताको पक्षमा काम गर्नुपर्ने बेला आएको छ। अब जनतालाई खुसी बनाउनु पर्ने बेला आएको छ। दिनकै पाँचौं हजारको सङ्ख्यामा विदेशीका युवाहरूलाई एयरपोर्टबाट फर्काउनु पर्ने बेला आएको छ, रोक्नु पर्ने बेला आएको छ। विदेश गएका युवाहरू काठको बाकसमा फर्किने होइन कि नेपालमै स्वरोजगार बनाउने व्यवस्था ल्याउनको लागि अब सरकारले अब पहल कदमी चाल्नुपर्ने बेला आएको छ। यहाँ त सत्तामा पुगेर भत्ता पचाउने बाहेक शासकहरूको केही पनि काम देखिएको छैन, आफ्ना कार्यकर्ता पोस्ने बाहेक केही पनि काम देखिएको छैन। बोल्नको लागि भनेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज बोल्न पाइँदैन, प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन। यदि प्रधानमन्त्रीको तपाईँ विरोध गर्नुहुन्छ भने कि त तपाईँ चिसो खोरमा जाने हो कि त प्रधानमन्त्रीका भातृ सङ्गठनका कार्यकर्ताको पिटाइ खाने हो। अब यहाँ प्रहरी पनि सुरक्षित छैन, प्रहरीमाथि पनि प्रहार हुन्छ। हेर्नुहोस्, त्यो हुँदा पनि प्रहरीलाई उल्टो कारवाही गरिन्छ, तर राजनैतिक दलका व्यक्तिहरूलाई केही पनि गरिँदैन। यो अवस्था किन बन्यो? सायद यो गणतन्त्र जस्तो बनेको छैन। आज गणतन्त्र कुन ट्र्याकमा जाँदैछ, हामी कुन बाटोमा हिँड्दैछौँ, हामी कुन दिशातर्फ जाँदैछौँ भन्ने यो अवस्था बुझ्न गाह्रो छ। हामी आज दिनदिनै गणतन्त्र रसातलमा पुर्याउँदैछौँ। यसलाई सुधारेर लैजाउँ, यसलाई सपारेर लैजाउँ। अब नेपालको राष्ट्रिय राजनीतिलाई बलियो र सुदृढीकरण गरौँ। नेपालको पछिल्लो समयको अवस्था किन विकराल बन्यो भन्ने कुराको समीक्षा गरौँ, बुद्धिजीवीहरूसँग बहस गरौँ, सबै गरौँ। त्यस पछाडि नेपालको गणतन्त्रलाई सुदृढीकरण गरौँ, सुशासन दिउँ, सच्याउँ र अगाडि बढौँ। होइन भने यो भिड हिजो हजारौँ लाखौँको सङ्ख्यामा थियो भने भोलि त्यो भिड देशैभरिबाट उठ्यो भने के अवस्था उत्पत्ति हुन्छ कसैले भन्न सक्दैन। यहाँ न त नयाँ दलहरूमाथि प्रहार नै रोकिएको छ, न नयाँ युवाहरूमाथि, नयाँ पुस्ताका राजनैतिक युवाहरूमाथि प्रहार नै रोकिएको छ। के गणतन्त्र यसैको लागि हो? सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको जवाब दिनु पर्यो। के 17,000को बलिदान र त्यो शहादत प्राप्त गरेको उनीहरूले यसैको लागि हो? नेपालका बेपत्ता शहीदहरूको लागि आज के भयो? आज नेपालमा टिआरसी विधेयक किन लर्खरिएको छ? किन नेपाल आज यो अवस्थामा पुगेको छ? तपाईँले लिएर आएको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डामा किन जान सक्नु भएन? 17औं वर्षको गणतन्त्र हुँदा पनि आज तपाईँ किन कमजोर बन्नुभयो? तपाईँले नै लडेर ल्याएको भनिएको गणतन्त्र आज किन यस्तो अवस्थामा पुग्यो? सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यसको जवाफ आज जनताले मागिरहेका छन्। नेपालमा अब साँच्चीकै कस्तो व्यवस्था चाहिने हो त? अब प्रत्यक्ष कार्यकारीको मुद्दाको लागि तपाईँहरू सडक सङ्घर्ष गर्ने कि नगर्ने, विद्रोह गर्ने कि नगर्ने? होइन भने तपाईँको गणतन्त्र, तपाईँले ल्याएको गणतन्त्र अब सुरक्षित होला जस्तो लाग्दैन। पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, अब छिट्टै सडकमा आउनुहोस्, जनताको माग सुन्नुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जानुहोस्। होइन भने नेपालमा पछिल्लो समय सलबलाएका राजावादीहरूले गणतन्त्रलाई कब्जामा लिन सक्छन्, हाइज्याक गर्न सक्छन्, पूर्व राजाले फेरि श्रीपेच लगाउने दुस्साहस गर्न सक्छन्। त्यो अवस्था अब आयो भने फेरि मुलुक 10 वर्ष पछाडि धकेलिने हो। यदि त्यो अवस्था नआउने हो भने, यदि त्यो अवस्था आउन नदिने हो भने सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी चाल्नुपर्छ। अब सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूलाई एकीकृत गरेर अब देशलाई सुशासनतर्फ लानको लागि एउटा पहल गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो दम्भ त्याग्नुपर्छ, आफ्नो घमण्ड त्याग्नुपर्छ। अब जनताको लागि लड्नुपर्छ, जनताको लागि आवाज निकाल्नुपर्छ, बोल्नुपर्छ, बुलन्द आवाज दिनुपर्छ। आज सरकारमा पुगिसके पछाडि भ्रष्टाचारीहरूलाई जोगाउने सरकार भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारलाई त भनि नै सकेका छन्, माफिया र तस्करको संरक्षक भनिसकेका छन्। यसको तपाईँले प्रतिवाद गर्नुपर्छ, कामले झापड हान्नुपर्छ प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब काम गर्नुपर्छ, अब जनताको पक्षमा बोल्नुपर्छ, आवाज दिनुपर्छ, ताकि जनताहरूलाई आवाज दिने या विरोध गर्ने जनतालाई चार भन्ज्याङ कटाउने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ। यो कुनै श्री 3 राणा सरकार या जङ्गबहादुरको समय होइन। यदि जङ्गबहादुरै भएको भए पनि आजसम्म मुलुकले विकास पाउँथ्यो होला भन्ने सम्मका आवाज उठिसकेका छन्। किन आज हामीले बोल्नको लागि भनेर ल्याएको व्यवस्था, विरोध गर्न पाइन्छ भनेर ल्याएको व्यवस्था, मन नपरेका शासकहरूलाई झकझगाउन पाइन्छ भनेर ल्याएको व्यवस्था आज बोलेकै भरमा थुन्ने हो भने तपाईँहरूको निरङ्कुशताको सीमा एक दिन टुट्छ टुट्छ। यो भनेको एउटा हावा भरिएको बेलुन जस्तै भएको छ। कति बेला कहाँबाट सियोले कोप्ने हो र प्वाट्ट फुट्ने हो भन्ने डर मात्रै भएको छ। गणतन्त्रलाई हावाले भरिएको बेलुन नबनाउनुहोस्, गणतन्त्रलाई एउटा छालाको बल बनाउनुहोस्, यसलाई युगौँ युगसम्म टिकाउँ, यसलाई अगाडि बढाउँ। अब राजसंस्थाको मुद्दा यसरी उठेको छ कि यदि तपाईँहरू नसच्चिने हो भने नेपालमा 1, 2, 3 राजा आउन सक्ने या श्रीपेज माग्न सक्ने अवस्था बन्न सक्छ। त्यो दिन आयो भने हाम्रो इतिहास, हाम्रो गौरव कहाँ पुग्छ? विदेशीहरूले हेर्ने नजर के हुन्छ? गणतन्त्र ल्याएको 17 वर्षपछि नेपालबाट गणतन्त्र हट्यो, राजसंस्था आयो भन्दा हामी कहाँ पुग्छौँ?
त्यसैले सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, शीर्षस्थ नेताज्यूहरू अब सोच्ने बेला आएको छ। अब सकिने कि सच्चिने तपाईहरूको हातमा छ। पोखराबाट काठमाडौँ पूर्व राजाको फिर्ती सवारी हुँदै गर्दाको यो माहौल असामान्य देखियो। आज राजनैतिक वृत्तमा तरङ्ग छाएको छ। फेरि के पूर्व राजा ज्ञानेन्द्र राजा बन्ने सपना देखिरहेका छन् त? के श्रीपेश लगाउनको लागि उनी लालायित भएका हुन् त? कि नेपाली जनताले उनलाई श्रीपेश लगाइदिनको लागि लालायित भएका हुन्? मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले 2 वर्ष अगाडि मेचीको पुलबाट पूर्व राजाको हातबाट दीप प्रज्वलन गरेर सुरु गरेको मुद्दा आज सफल बन्दै गइरहेको देखिएको छ। दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहको कुम मात्रै होइन, टाउको या घाँटी जोडिएको अवस्था देखिएको छ। दुर्गा प्रसाईले उठाउँदै आएको मुद्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान आज सफल बन्दै गइरहेको जस्तो देखिएको छ। जहाँ दुर्गा प्रसाई उभिन्छन् त्यहाँ हजारौंको लाइन सुरु हुन्छ भनेर दुर्गा प्रसाईले भन्दै आएको कुरा पनि सत्य जस्तै देखियो यो भिडले गर्दा। हिजो मात्रै दुर्गा प्रसाई सडकमा आउँदै गर्दा दुर्गा प्रसाईले पूर्व राजाको स्वागतको लागि एयरपोर्टमा जनताहरूलाई आह्वान गर्दै गर्दा यो जनताको जनमानस सामान्य थिएन दर्शकवृन्द। हजारौंको सङ्ख्यामा युवाहरू सडकमा आए, मोटरसाइकल र्याली गर्दै आए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाए। कुनै बेलामा गणतन्त्रको लागि गणतन्त्र जिन्दाबाद, राजतन्त्र धोका हो भन्दै नारा लगाउनेहरू आज गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ भन्न थालेका छन्। आखिर यो अवस्था किन बन्यो? यति सुन्दर भनिएको व्यवस्थामाथि यो प्रहार किन भयो? आज देशैभरि एउटा आमूल चर्चाको विषय छ। आज देशैभरि एउटा प्रमुख मुद्दा बनेको छ। नेपालमा अब राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्नेको जमात पनि बाक्लै रूपमा बढेको देखियो। पछिल्लो समय किन यसरी मुद्दा बढ्यो? आज सामाजिक सञ्जालका भित्ताहरू र चिया पसलहरूमा पनि राजसंस्थाकै मुद्दाको लागि कुरा हुन थालेको छ। अब राजा ल्याउनु पर्छ भन्नेको जमात चर्को रूपमा छाती फुलाएर अगाडि आउन थालेको छ। आजभन्दा करिब 8-10 वर्ष अगाडिसम्म म राजावादी हो भन्न डराउनेहरू, म राजावादी हो भनेर खुलेआम भन्न नसक्नेहरू पनि आज म राजावादी हो भनेर खुलेआम भन्न सक्ने अवस्था गणतन्त्रका शासकहरूले बनाएका छन्। गणतन्त्रका शासकहरूले यति सुन्दर भनेर बनाएको व्यवस्था सत्रौँ हजारले बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यस पछाडि राखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हाम्रो देशको नाम आज बदनाम भएको छ। विश्व भूराजनीतिले नेपाललाई एक किसिमको घेराबन्दीमा पारेको जस्तो भान हुँदै गइरहेको छ। अमेरिकाले नेपालमा आउने संसदको लागि आउने भनेको बजेट, संसदीय व्यवस्था चलाउनको लागि आउने बजेट हामीले रोक्का गरिदिन्छौँ भनेको छ। आज सुन्नमा आएको छ यो गणतन्त्र त अमेरिका भारतले गर्दा नै चलायमान भएको या चलेको रहेछ भन्ने दिग्गज दिग्गज व्यक्तित्वहरूले टीका टिप्पणी गरिरहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त नेपालको भण्डाफोर नै गरिदिए, नेपाली राजनीति र नेताहरूको मुकुन्डो उतारिदिए, उनीहरूलाई फ्रडको संज्ञा दिए। नेपालमा एमसिसी लागू हुन हुँदैन भनेर भएको सडक आन्दोलन त्यति बेला असफल जस्तो देखिएको थियो, तर डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि आज त्यो पनि छर्लङ्ग भयो। हाम्रो पक्षमा काम हुन्छ भने 3 महिनाभित्र भन, नत्र तिमीहरूको लागि सधैँ एमसिसी बन्द गरिदिन्छु भन्ने कुरासम्म आए। यी यावत कुराहरू आइसके पछाडि या नेपालमा राजनीतिक उतार चढाव चर्को रूपमा भइसके पछाडि पछिल्लो समयको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसके पछाडि नेपाली समाज र जनमानसमा एक किसिमको उभार पैदा भयो। नेपाली जनताहरूमा एउटा छुट्टै आशाको किरण प्रवाह भयो। पूर्व राजा ज्ञानेन्द्र शाहले हामी नेपाली सुनको कचौरामा विदेशीसँग भिख माग्दैछौँ, नेपालीलाई विदेशी भुटानी बनाएर बेच्न थालियो लगायतका कुराहरू गर्दै उनले प्रजातन्त्र या गणतन्त्र सही नभएको, सही ट्र्याकमा नगएको, मुलुकले दुःख पाइरहेको कुरा 10 मिनटको मन्तव्यबाट दिइसके पछाडि आज नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा पूर्व राजा ज्ञानेन्द्र शाह छन्। उनी आज फेरि सक्रिय भएका छन्। करिब 70-80 वर्षको उमेरमा पनि उनलाई राजा बनाउनको लागि नेपाली जनताको बाक्लै भिड देखिएको छ। हिजो सडकमा देखिएको करिब 1-2 लाख देखिने त्यो भिड हिजो काठमाडौँ अस्तव्यस्त बनाएको थियो, सडक बन्द बनाएको थियो। कुनै बेलामा गणतन्त्रको लागि नेपालको झन्डा बोकेर ज्ञाने चोर देश छोड भन्दै सडकमा आउने भिड आज ठ्याक्कै उल्टो दिशामा त्यही भिड आज राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नाराबाजी गरिरहेका छन्। पछिल्लो समय देशको अवस्था निकै विकराल बन्दै गर्दा, नेपालको राजनीतिमा विदेशीहरूले आँखा गाड्दै गर्दा, नेपाली भूमिमाथि विदेशीहरूले आँखा गाड्दै गर्दा आज यो अवस्था निम्तिएको भन्न मजाले मिल्छ। हेरौँ त आज नेपाली राजनीतिमा पछिल्लो समय उदय भएका बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरूमाथि पटक पटक भएको प्रहारले गर्दा आज त्यो भिड या त्यो वितृष्णा थप बढेको छ। अब विकल्पको रूपमा आएको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहहरूमाथि पनि गणतन्त्रवादी शासकहरूले एक किसिमको बर्बर दमन गर्दै गर्दा अब व्यवस्था परिवर्तन नगरी भएन भन्ने एक किसिमको जनताहरूको उभार देखियो। सडकमा त्यो भिड आउनु अत्यन्त असामान्य छ। यदि त्यो भिड बढ्दै गयो, त्यो भिडले ठुलो रूप लिँदै गयो भने त्यो भिड सिंहदरबार र बालुवाटार नछिर्ला भन्न सकिँदैन। अब बेलैमा सच्चिने कि सकिने भन्ने आमूल प्रश्न बनेको छ। नेपाली जनताहरूले यदि चाहे भने हिजो ठुला ठुला आन्दोलन सफल पार्दै आएका छन्, विदेशीहरूलाई अङ्ग्रेजहरूलाई लखेटेका छन्, नेपाली जनताहरूले राणा फाले, राजा फाले, गणतन्त्र ल्याए। यदि यो गणतन्त्र पनि सफल भएन भने यो गणतन्त्रमाथि यसरी गणतन्त्रकै हिमायतीहरू शासकहरूले प्रहार गर्दै गए भने फेरि त्यही पुरानै राजसंस्था नफर्किएला भन्न नसकिने पनि अवस्था बनेको छ। नेपालको राजनीतिमा आज एक किसिमको तरङ्ग आएको छ। अब के हुन्छ नेपालमा भन्ने विदेशीहरूले हेरिरहेको अवस्था छ। विश्व भूराजनीतिले नेपालको अहिलेको वर्तमान राजनीतिलाई निकै गिजोलेको छ। अझ हिजोको आन्दोलनको कुरा गर्दै गर्दा या हिजोको स्वागतको कुरा गर्दै गर्दा भारतले नेपाललाई पछिल्लो समय हिन्दू राष्ट्र बनाउनको लागि लबिङ गरिरहेको जस्ता कुराहरू पनि आए। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, भारत भ्रमण जस्ता कुराहरूले पछिल्लो समय नेपालमा राजसंस्था ल्याउनको लागि छिमेकी मुलुकहरू नै लागि परेका हुन् कि जस्तो माहौल देखिएको छ। दर्शकवृन्द, पछिल्लो समय सत्तामा पुगेर भत्ता पचाउने बाहेक गणतन्त्रका शासकहरूले केही पनि गरेनन्। गणतन्त्र आज यो अवस्थामा पुग्यो। हामी यति सुन्दर मुलुक, यति शान्त मुलुक, सार्वभौम सम्पन्न मुलुकमा बसेका नागरिकहरू आज विदेशमा जाँदा नेपालीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिन्छ। कुनै बेलामा गोर्खेहरू भनेपछि विश्वभरि हामी परिचित थियौँ। गोर्खास भनेपछि विश्वका सबै मुलुकहरू डराउँथे, विश्वका सबै शासकहरू डराउँथे। सानो मुलुक भए पनि यहाँका व्यक्तिहरू बहादुर र साहसी छन्, मर्न मार्नको लागि जुनसुकै हदसम्म जान्छन् भन्ने विदेशीहरूले सोच्थे। तर आज त हामी विदेशीको कलो खाएर, विदेशीको ऋण खाएर नेपाललाई झन् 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 ऋणमा थप्दै लैरहेका छौँ। आज एउटा शिशु, नवजात शिशु जन्मिँदै गर्दा उसको थाप्लोमा 80,000 ऋण बोकेर जन्मिन्छ। दर्शकवृन्द, यो अवस्था किन आयो? पूर्व राजा ज्ञानेन्द्र शाहले यो समयमा शिर उठाउनु के असामान्य हो र? होइन भन्ने लाग्छ मलाई पनि। किनभने अब गणतन्त्रका शासकहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ। यो एउटा चेतावनी पूर्व राजाले दिएका छन्। अब यो व्यवस्था सच्चिएन भने, हामी सही ट्र्याकमा जान सकेनौँ भने, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जान सकेनौँ भने जुनसुकै बेला जेसुकै परिवर्तन हुन सक्छ। जनताको 10 लाखको भिड सडकमा आयो भने न त प्रहरीले नै छेक्न सक्छ, न त आर्मीले नै छेक्न सक्छ। अझ सुन्नमा आउँछ आर्मीले त जनताले जे भन्छन् हामी जनताको आर्मी हौँ, सरकारको आर्मी होइन भन्यौँ भन्ने वक्तव्य आयो भन्ने पनि समाजमा हल्ला चलिरहेको छ। के साँच्चीकै भोलि नेपाली सेनाले जनताको पक्षमा या त्यो सडकमा निस्किएको जनताको पक्षमा अर्थात् राजाको पक्षमा, पूर्व राजालाई पुनः स्थापना गर्ने पक्षमा आर्मी लाग्यो भने यी शासकहरूको के अभिगत हुन्छ? नेपालमा पछिल्लो समय भएका व्यथिति विसङ्गतिको कारण नेपाललाई अन्य मुलुकहरूसँग पनि तुलना गरेर भन्ने गरिन्छ। बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जस्ता मुलुकहरूको इतिहासहरू ताजै छन्। अब त्यस्तै विद्रोह यदि जनताले उत्पत्ति गर्यो भने नेपालका शासकहरू भाग्ने पनि ठाउँ पाउँदैनन् भन्ने नेपाली समाजमा बहसको विषय बनेको छ। अब शासकहरूले सच्चिनुपर्ने बेला आएको छ। अब जनताको पक्षमा काम गर्नुपर्ने बेला आएको छ। अब जनतालाई खुसी बनाउनु पर्ने बेला आएको छ। दिनकै 5,000 को सङ्ख्यामा विदेशीका युवाहरूलाई एयरपोर्टबाट फर्काउनु पर्ने बेला आएको छ, रोक्नु पर्ने बेला आएको छ। विदेश गएका युवाहरू काठको बाकसमा फर्किने होइन कि नेपालमै स्वरोजगार बनाउने व्यवस्था ल्याउनको लागि अब सरकारले अब पहल कदमी चाल्नुपर्ने बेला आएको छ। यहाँ त सत्तामा पुगेर भत्ता पचाउने बाहेक शासकहरूको केही पनि काम देखिएको छैन, आफ्ना कार्यकर्ता पोस्ने बाहेक केही पनि काम देखिएको छैन। बोल्नको लागि भनेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज बोल्न पाइँदैन, प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन। यदि प्रधानमन्त्रीको तपाईँ विरोध गर्नुहुन्छ भने कि त तपाईँ चिसो खोरमा जाने हो कि त प्रधानमन्त्रीका भातृ सङ्गठनका कार्यकर्ताको पिटाइ खाने हो। अब यहाँ प्रहरी पनि सुरक्षित छैन, प्रहरीमाथि पनि प्रहार हुन्छ। हेर्नुहोस्, त्यो हुँदा पनि प्रहरीलाई उल्टो कारवाही गरिन्छ, तर राजनैतिक दलका व्यक्तिहरूलाई केही पनि गरिँदैन। यो अवस्था किन बन्यो? सायद यो गणतन्त्र जस्तो बनेको छैन। आज गणतन्त्र कुन ट्र्याकमा जाँदैछ, हामी कुन बाटोमा हिँड्दैछौँ, हामी कुन दिशातर्फ जाँदैछौँ भन्ने यो अवस्था बुझ्न गाह्रो छ। हामी आज दिनदिनै गणतन्त्र रसातलमा पुर्याउँदैछौँ। यसलाई सुधारेर लैजाउँ, यसलाई सपारेर लैजाउँ। अब नेपालको राष्ट्रिय राजनीतिलाई बलियो र सुदृढीकरण गरौँ। नेपालको पछिल्लो समयको अवस्था किन विकराल बन्यो भन्ने कुराको समीक्षा गरौँ, बुद्धिजीवीहरूसँग बहस गरौँ, सबै गरौँ। त्यस पछाडि नेपालको गणतन्त्रलाई सुदृढीकरण गरौँ, सुशासन दिउँ, सच्याउँ र अगाडि बढौँ। होइन भने यो भिड हिजो हजारौँ लाखौँको सङ्ख्यामा थियो भने भोलि त्यो भिड देशैभरिबाट उठ्यो भने के अवस्था उत्पत्ति हुन्छ कसैले भन्न सक्दैन। यहाँ न त नयाँ दलहरूमाथि प्रहार नै रोकिएको छ, न नयाँ युवाहरूमाथि, नयाँ पुस्ताका राजनैतिक युवाहरूमाथि प्रहार नै रोकिएको छ। के गणतन्त्र यसैको लागि हो? सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको जवाब दिनु पर्यो। के 17,000को बलिदान र त्यो शहादत प्राप्त गरेको उनीहरूले यसैको लागि हो? नेपालका बेपत्ता शहीदहरूको लागि आज के भयो? आज नेपालमा टिआरसी विधेयक किन लर्खरिएको छ? किन नेपाल आज यो अवस्थामा पुगेको छ? तपाईँले लिएर आएको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डामा किन जान सक्नु भएन? 17औं वर्षको गणतन्त्र हुँदा पनि आज तपाईँ किन कमजोर बन्नुभयो? तपाईँले नै लडेर ल्याएको भनिएको गणतन्त्र आज किन यस्तो अवस्थामा पुग्यो? सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यसको जवाफ आज जनताले मागिरहेका छन्। नेपालमा अब साँच्चीकै कस्तो व्यवस्था चाहिने हो त? अब प्रत्यक्ष कार्यकारीको मुद्दाको लागि तपाईँहरू सडक सङ्घर्ष गर्ने कि नगर्ने, विद्रोह गर्ने कि नगर्ने? होइन भने तपाईँको गणतन्त्र, तपाईँले ल्याएको गणतन्त्र अब सुरक्षित होला जस्तो लाग्दैन। पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, अब छिट्टै सडकमा आउनुहोस्, जनताको माग सुन्नुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जानुहोस्। होइन भने नेपालमा पछिल्लो समय सलबलाएका राजावादीहरूले गणतन्त्रलाई कब्जामा लिन सक्छन्, हाइज्याक गर्न सक्छन्, पूर्व राजाले फेरि श्रीपेच लगाउने दुस्साहस गर्न सक्छन्। त्यो अवस्था अब आयो भने फेरि मुलुक 10 वर्ष पछाडि धकेलिने हो। यदि त्यो अवस्था नआउने हो भने, यदि त्यो अवस्था आउन नदिने हो भने सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी चाल्नुपर्छ। अब सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूलाई एकीकृत गरेर अब देशलाई सुशासनतर्फ लानको लागि एउटा पहल गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो दम्भ त्याग्नुपर्छ, आफ्नो घमण्ड त्याग्नुपर्छ। अब जनताको लागि लड्नुपर्छ, जनताको लागि आवाज निकाल्नुपर्छ, बोल्नुपर्छ, बुलन्द आवाज दिनुपर्छ। आज सरकारमा पुगिसके पछाडि भ्रष्टाचारीहरूलाई जोगाउने सरकार भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारलाई त भनि नै सकेका छन्, माफिया र तस्करको संरक्षक बनिसकेका छन्। यसको तपाईँले प्रतिवाद गर्नुपर्छ, कामले झापड हान्नुपर्छ प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब काम गर्नुपर्छ, अब जनताको पक्षमा बोल्नुपर्छ, आवाज दिनुपर्छ, ताकि जनताहरूलाई आवाज दिने या विरोध गर्ने जनतालाई चार भन्ज्याङ कटाउने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ। यो कुनै श्री 3 राणा सरकार या जङ्गबहादुरको समय होइन। यदि जङ्गबहादुरै भएको भए पनि आजसम्म मुलुकले विकास पाउँथ्यो होला भन्ने सम्मका आवाज उठिसकेका छन्। किन आज हामीले बोल्नको लागि भनेर ल्याएको व्यवस्था, विरोध गर्न पाइन्छ भनेर ल्याएको व्यवस्था, मन नपरेका शासकहरूलाई झकझगाउन पाइन्छ भनेर ल्याएको व्यवस्था आज बोलेकै भरमा थुन्ने हो भने तपाईँहरूको निरङ्कुशताको सीमा एक दिन टुट्छ टुट्छ। यो भनेको एउटा हावा भरिएको बेलुन जस्तै भएको छ। कति बेला कहाँबाट सियोले कोप्ने हो र प्वाट्ट फुट्ने हो भन्ने डर मात्रै भएको छ। गणतन्त्रलाई हावाले भरिएको बेलुन नबनाउनुहोस्, गणतन्त्रलाई एउटा छालाको बल बनाउनुहोस्, यसलाई युगौँ युगसम्म टिकाउँ, यसलाई अगाडि बढाउँ। अब राजसंस्थाको मुद्दा यसरी उठेको छ कि यदि तपाईँहरू नसच्चिने हो भने नेपालमा 1, 2, 3 राजा आउन सक्ने या श्रीपेज माग्न सक्ने अवस्था बन्न सक्छ। त्यो दिन आयो भने हाम्रो इतिहास, हाम्रो गौरव कहाँ पुग्छ? विदेशीहरूले हेर्ने नजर के हुन्छ?
गणतन्त्र ल्याएको 17 वर्षपछि नेपालबाट गणतन्त्र हट्यो, राजसंस्था आयो भन्दा हामी कहाँ पुग्छौँ? त्यसैले सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, शीर्षस्थ नेताज्यूहरू अब सोच्ने बेला आएको छ। अब सकिने कि सच्चिने तपाईँहरूको हातमा छ।